सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरको लागि त्रिवेणी धामको बारेमा मैले एउटा भिडियो बनाउन चाहेँ। यो पनि सन्देशमूलक हुनेछ। यहाँको त्रिवेणीमा आइसकेपछि यो त्रिवेणीको बारेमा के के छ भनेर यहाँ गुरुले अहिले भन्नुहुनेछ। यसको बारेमा छर्लङ्ग पार्नुहुन्छ। तपाईँलाई त्रिवेणीको बारेमा पनि यहाँ नआए पनि यो धार्मिक तीर्थस्थल बनेर बनेको छ। ल गुरुजीलाई मैले नमन गरेर गुरुजीले भनिदिनुहोस् यो यहाँ त्रिवेणी धामको बारेमा के थाहा छ हजुरलाई? तीर्थव्रतीहरू धेरै आउनुहुन्छ, यसको बारेमा हजुरलाई के थाहा छ? यहाँको यसको रहस्यहरू के हो भनिदिनुहोस् न।
यहाँ चाहिँ पौराणिक पुरानो पहिलेदेखि नै बनेको चाहिँ तीर्थस्थल भयो है।
हजुर।
यहाँ चाहिँ तिनवटा नदीहरू चाहिँ मिसिएको छ, यता चाहिँ तमसा अनि सोनुभद्रा
तमसा अनि सोनुभद्रा,
अनि त्यसपछि यो गण्डकी नदी भएको छ।
गण्डकी।
अनि त्यसपछि यहीँ नजिकै शिवालय मन्दिर छ पुरानो, 260 वर्ष पुरानो,
260 वर्ष पुरानो नजिकै छ।
यहीँ नजिकै छ। अब यहीँ नजिकै यता पारी छ वाल्मिकी आश्रम भन्ने होइन, लवकुशहरू उ भएको के जन्म भएको यता छ।
हजुर हजुर।
अनि त्यसपछि छ यहाँ चाहिँ पुरानो मान्छेहरू बाहिरतिरबाट चाहिँ केही गल्तीहरू गरेर अथवा कुनै पापहरू जानी नजानी गरेका पापहरू चाहिँ गरेको रहेछ भनेदेखि यहाँ आएर स्नान गर्यो भनेदेखि अनि चाहिँ उनीहरूको चाहिँ जानी नजानी गरेका सम्पूर्ण पापहरू चाहिँ नाश हुने, दोष हुने हो।
ए भन्नाले आफूले गल्ती गरेका पापहरू पनि यहाँ आइसकेपछि तिनी पापहरू धोएर यहाँबाट आइसकेपछि नुहाएपछि जाने भन्ने छ
ओहो, मनदेखि नुहाएपछि गएपछि कैयौँ पापहरू चाहिँ नाश हुने अथवा चाहिँ कट्ने भन्ने ऊ छ, रहस्य छ।
भन्ने यहाँको रहस्य त्यो छ।
अनि त्यसपछि
अब यहाँ तीर्थव्रतीहरू आउने एकदमै कुन बेला मेला लाग्छ त्यो पनि भनिदिनुहोस्, कतिखेर लाग्छ?
योमा चाहिँ मेला लाग्छ साउनको, अब चाहिँ सोमबार सोमबारमा बढी भिड हुन्छ।
हजुर
अनि त्यसपछि पछि कहिले हुन्छ भने ठुलो एकादशीमा, मङ्सिरको ठुलो एकादशीमा, अनि माघे सङ्क्रान्तिमा पनि, अनि त्यसपछि माघे औँसीमा पनि भयङ्कर भिड हुन्छ यहाँ।
हजुर। माघे सङ्क्रान्तिमा
मान्छे लगभग खुट्टा टेक्ने नै ठाउँ हुँदैन।
भयङ्कर भिड हुन्छ। अनि त्यो पनि भनिदिनुहोस्, यहाँ जस्तै पर्यटकहरू तीर्थव्रत गर्न आउँदाखेरि कता कताको आउनुहुन्छ? इन्डियातिरबाट?
इन्डियाबाट लिएर यता लगभग पश्चिम, लगभग नेपालको सबै ठाउँको,
नेपालको सबै त आउनुहुन्छ नभएर
अनि इन्डियाको चाहिँ यता स्रोतदेखि लिएर अनि त्यसपछि राजस्थान अनि थुप्रै ठाउँको, इन्डियाको बाहिर बाहिरको धेरै ठाउँको आउनुहुन्छ।
धेरै ठाउँको आउनुहुन्छ।
ओहो, इन्डियाको पनि अधिकांश व्यक्तिहरू आउनुहुन्छ।
हजुरको यहाँ भन्नाले कति वर्ष भयो हजुरले यहाँ?
म त 1.5 वर्ष भइसक्यो यहाँ बस्न लागेको चाहिँ उ गरेको चाहिँ यहाँ म चाहिँ मन्दिरको पुजारी हो।
हजुर। अब त्यही त यहाँ त्रिवेणी धाम अन्तर्गत पनि यहाँ अरू नयाँ नयाँ अरू देख्ने लायक अथवा दर्शन गर्ने लायक अरू के के छ भने यसो मन्दिर अरू के के छन् भनिदिनु।
यता मन्दिर भयो, अनि त्यसपछि यता पर गजेन्द्र मोक्ष भन्ने छ, लगभग यहीँ नजिकै छ गजेन्द्र मोक्ष छ होइन, लगभग यो भागवतमै उल्लेखित भएको ठाउँ हो गजेन्द्र मोक्ष भनेर।
गजेन्द्र। हजुर।
ठाउँमा माथि
गजेन्द्र मोक्ष पनि यहाँदेखि कति टाढा? कति?
2 किलोमिटर
2 किलोमिटर। त्यहाँ पनि भन्नाले यहीमै त्रिवेणी अन्तर्गत नै धार्मिक स्थल।
यही एरियातिर पर्छ।
ए
विशेष त्रिवेणी घाट भनेपछि यहाँ
विशेष त्रिवेणी घाट भनेर यसैले नै
अनि त्यसपछि पुरानो, हजुर, पुरानो चाहिँ मन्दिर भनेको यहाँ चाहिँ शिवालय मन्दिर छ, 260 वर्ष पुरानो।
हजुर।
अनि त्यसपछि पछाडि चाहिँ गजेन्द्र मोक्ष।
ल हस् गुरुजीलाई धेरै धेरै धन्यवाद।
ल जाउँ त
यसै गरी मैले हजुरहरूलाई अलिकन मैले देखाउन चाहेँ। अब यहाँको यो त्रिवेणी धामको दृश्यहरू मैले हजुरलाई देखाउँदैछु। ठ्याक्कै हजुरलाई आएको बेलामा मैले मौका पारेको भएर एउटा मैले भिडियो बनाउन चाहेको हो। ल हेर्नुहोस्, हजुरहरू आउन नपाए पनि तर यहाँको दृश्यहरू मैले यही भिडियो मार्फत पनि हजुरहरूको लागि दर्शन गर्न हेर्नको लागि धेरै राम्रो हुनेछ। र यसै गरी मैले अझ विस्तृत रूपमा देखाउन चाहेँ। ल हेर्नु, त्रिवेणी धाम यो धेरै नै यहाँ गरेको पापहरू पनि आइसकेपछि नै यहाँ पानीमा आएर छोएर स्नान गरिसकेपछि पापहरू काटिन्छ भनेर गुरुजीले भनिसक्नु भएको छ। यसको बारेमा तथ्य सत्य के हो भन्ने उहाँले भनिसक्नु भएको छ, मैले कुरा गराएको छु। र हजुरहरू पनि त्रिवेणी धाम यहाँ धेरै राम्रो छ यहाँ, र मान्छेको पनि यहाँ एकदमै भिड हुन्छ। अब हजुरहरू पनि यहाँ आउने क्रममा पनि एकपटक आउनु होला, यहाँ हेर्ने लायक छ, राम्रो छ। त्यही भन्न चाहेँ मैले। यसै क्रममा मैले अझ विस्तृत रूपमा देखाउन चाहेँ हजुरहरूको लागि। ल हेर्नु, यो त्रिवेणी धार्मिक स्थल यहाँ अन्तर्गत ल हेर्नु, मैले अझै एउटा मन्दिर मैले देखाउने छु र त्यसपछि शिवजीको मन्दिर पनि मैले देखाउने छु हजुरको लागि। बाँकी मैले एउटा मन्दिर देखाउन चाहेँ, ल हेर्दै जानु होला। यसै गरी मैले हजुरको लागि एउटा मन्दिर यहाँ बनाइयो, त्यो देखाउन चाहेँ हजुरहरूको लागि। ल हेर्नुहोस्, यसै गरी अर्को शिवजीको मन्दिर पनि मैले देखाउन चाहनेछु। ल हेर्नु होला, ल हेर्नु। यसै गरी हजुरको लागि हेर्दै जानु होला, हेर्नु। यसै गरी अझै मैले हजुरको लागि एउटा मन्दिर मैले देखाउन चाहेँ। यसै गरी हेर्दै जानु होला। यो त्रिवेणी अन्तर्गत अझै मैले एउटा शिवजीको मन्दिर पनि देखाउन चाहेँ। यसै गरी हजुरहरूको लागि मैले एउटा मूर्ति मैले देखाइसकेँ। यसै गरी शिवजीको मूर्ति पनि मैले देखाउन चाहेँ, हेर्दै जानु होला। त्रिवेणी धाम हजुरहरू आउन नपाए पनि यो भिडियो मार्फत हेर्नको लागि हजुरलाई धेरै राम्रो हुनेछ। यसै गरी ल हेर्नु, शिवजीको मूर्ति मैले देखाउन चाहेँ। ल हेर्नु, त्रिवेणी धाम अन्तर्गत हजुरलाई ठ्याक्कै मैले एउटा हजुरलाई त्यो पहिलाको मूर्ति मैले देखाइसकेको छु। हेर्नु, यसै गरी यहाँको दृश्य र शिवजीको मूर्ति मैले देखाइरहेको छु। ल हेर्नु, यसै गरी ठ्याक्कै त्रिवेणी धाममा यहाँ आउनुभयो अरे भने तपाईँले समुद्रको सतहको जस्तै पानी नै एकदम बगेको धेरै एरियामा देख्न पाउनुहुनेछ। ल हेर्नु, यसै गरी मैले मन्दिर एरिया पनि हल्का देखाउन चाहेँ। यसै गरी हस्, यसै गरी मेरो युट्युब च्यानल छ @ramacharya97। Video मन परे सब्सक्राइब पनि गरिदिनु होला भन्दै त्रिवेणी धाम यो एकचोटि पवित्र स्थल आउनु होला भन्दै मैले यो भिडियोलाई अलि अन्त गर्न चाहेँ। हस्त नमस्कार।